विद्यार्थी भाइहरू नमस्कार।
सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यतिखेर पनि मैले मेरो क्लास 3 मा मैले किनमेल खेल खेल्न खोजिरहेको छु।
आज हामी किनमेल खेल खेल्दैछौँ। मैले तपाईहरूको रोल नम्बर यहाँ लेखेर राखेको छु अनि रोल नम्बरको आधारमा अगाडि आएर आफ्नो सामान
हाम्रो विद्यार्थी नानीहरू एकदम उत्साहित हुनुहुन्छ। यसबाट पनि उनीहरूको पढाइलाई चाहिँ सस्टेनेबल अथवा दिगो बनाउन सकिन्छ भन्ने मैले त्यो विश्वासले यो भिडियो बनाउन खोजिरहेको छु।
हेरेर पढ्ने र सबै कुरा त्यो रोल नम्बरभित्र के छ त्यो हेर्ने अनि म यो भनेर भन्नुपर्नेछ।
पक्कै पनि तपाईँहरूले पनि तपाईँको कक्षा कोठामा तपाईँले शिक्षण गर्दै हुनुहुन्छ भने यसरी नयाँ नयाँ प्रोसेसहरू तपाईँले सो गर्न सक्नुहुन्छ।
यहाँ मैले विभिन्न थरीको कलरहरू राखेको छु है। अनि लास्टमा रोल नम्बर छैन चाहिँ म सेवक सुनिल गुरुङको हुनेछ।
अहिले मैले यो गेम किनमेल खेल कसरी खेल्न सक्छौँ भनेर मैले तपाईँहरूको बिचमा ल्याउन खोजिरहेको छु।
अब हामी खेल खेल्न तयार छ कि छैन? छ। अब रोल नम्बर 1 अगाडि आउने।
यो भिडियो राम्रोसँग हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
रोल नम्बर 1 ले के किन्छ हामी हेरौँ है। ल अगाडि आउने, अगाडि अगाडि हो, अगाडिबाट हो, टिप्ने हो कापी। अब अगाडि राख्ने। ल धन्यवाद, कापी किन्नेमा पर्यो। ल जानुहोस्। रोल नम्बर 2 आउने, अगाडि जाने।
म कलम किन्छु।
ल कलम किन्नेमा पर्यो, ल जानुहोस्। 3 3।
क्रमसँग यसरी मैले विद्यार्थी नानी बाबुहरूलाई यसरी नै रोल नम्बर बोलाउँदै टिप्दै र उनीहरूको नम्बर रोल नम्बरभित्र के सब सामान लेखेको छ त्यो पढ्न लाउँदै मैले यो गेमलाई अगाडि बढाउँदै लगेको दृश्य तपाईँहरूको बिचमा देखाइरहेको छु। यसले गर्दा विद्यार्थी बाबु नानीहरूमा चाहिँ यो किसिमको चाहिँ टिकाउ सिकाइ, लर्निङ बाई डुइङ भन्ने प्रावधानलाई चाहिँ हामीले इजिली तरिकाले चाहिँ सिक्न र सिकाउन सक्छौँ। अभियसली अब यो यसबाट चाहिँ हाम्रो टिचिङ एक्टिभिटी चाहिँ सस्टेनेबल हुन्छ, टिकाउ हुन्छ, दिगोपन हुन्छ भन्ने मैले त्यो हेतुले यो क्रियाकलापहरू गरेको थिएँ। साँच्चै नै विद्यार्थी भाइ बहिनीहरू एकदम उत्साहित रूपमा भाग लिनुभएको थियो। तपाईँहरूले पनि तपाईँको आफ्नो कक्षा कोठाहरूमा यसरी नै यो प्रक्रियालाई पक्कै पनि
कलम किन्छु। म कलम किन्छु।
ल जाऊ, कलम किन्ने परेछ।
प्रयोगमा ल्याउन सक्नुहुन्छ है त।
10।
म जुत्ता किन्छु।
ल जुत्ता किन्ने परेछ। ल 3। चप्पल रहेछ, चप्पल रहेछ, चौचौ रे। ल जाऊ, मोजा किन्ने मान्छे। 5।
पक्कै पनि यस्ता क्रियाकलापले विद्यार्थीको सिकाइलाई चाहिँ लङ लास्टिङ गराउन सकिन्छ भन्ने उद्देश्यका साथ मैले यो प्र्याक्टिस आफ्नो कक्षा कोठामा गरेको थिएँ। यो एकदम रोमाञ्चक र रोमान्टिक र विद्यार्थीलाई एकदम सक्रिय बनाउने एउटा मेथड पनि हो, लर्निङ बाई डुइङ मेथड। विद्यार्थी नानीहरू एकदम उत्साहितजनक रूपमा भाग लिनुभएको थियो र विद्यार्थी भाइ बहिनीले यसबाट थप आफ्नो सिकाइ गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँहरू पनि यस्ता यस्ता नयाँ नयाँ क्रियाकलापहरू को खोजी नीतिमा हुनुहुन्छ भने मैले यो भिडियो मार्फत तपाईँहरूको बिचमा यस्ता नयाँ नयाँ प्रोसेस, लर्निङ प्रोसेसहरू पक्कै पनि ल्याइरहनेछु। यसका लागि भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई थप जानकारीहरू चाहिँ चाहिएको खण्डमा म तपाईँहरूलाई चाहिँ उपलब्ध गराउने जमर्कोमा छु। सो तपाईँहरू एकदम मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र तपाईँहरूले पनि आफ्नो कक्षा कोठामा प्रयोगमा ल्याउन सक्नुहुन्छ है त साथीहरू। त्यस कारणले गर्दा हामी यस्ता कुराहरू चाहिँ हामीले नयाँ नयाँ कुराहरू, टेक्निकहरू, टेक्निकल प्रोसेसहरूमा अनि त्यसपछि शिक्षण सिकाइ क्रियाकलापहरूमा हामीले नयाँ नयाँ कुराहरू चाहिँ हामीले एडजस्ट गर्दै शिक्षण सिकाइ प्रक्रियालाई चाहिँ अगाडि बढाउन सकेमा त्यो दिगो हुन्छ र विद्यार्थीहरूलाई पनि सक्रिय बनाउन सकिन्छ र विद्यार्थी केन्द्रित पनि हुन्छ भन्ने हेतुले मैले यो क्लास तपाईँहरूको बिचमा देखाइरहेको छु। र मैले सबै विद्यार्थीहरूलाई त्यो सबै चाहिँ यो कार्ड चाहिँ उनीहरूलाई नै लिएर दिएर पठाएको छु। यसले गर्दा उनीहरू एकदम खुसी हुनुभएको छ र तपाईँहरू यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसको पछाडि फेरि नयाँ नयाँ भिडियोहरू चाहिएको खण्डमा मलाई कमेन्ट मेन्सन गर्नुहोला कमेन्ट बक्समा र मेरो युट्युब भिडियोलाई चाहिँ सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। ओके होइन, तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा आएर हेर्नको लागि हेरेर साथ सपोर्ट गरिदिनु हुनुभएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत तपाईँहरूको बालबच्चाहरूलाई पनि टिचिङ लर्निङ एक्टिभिटिजमा चाहिँ सक्रिय सहभागी बनाउनको लागि यस्ता नयाँ नयाँ टेक्निकहरू चाहिँ हामीले टिचिङ मेथडमा युज गर्नुपर्छ। र यसका लागि हामी चाहिँ यस्तै नयाँ नयाँ टिचिङ मेथडहरू युज गरेको खण्डमा विद्यार्थी चाहिँ एकदम चनाखो, खुसी र सक्रिय हुनेछ, एक्टिभ हुनेछ र उनीहरू चाहिँ कति पनि झर्को नमानिकन आफ्नो टिचिङ क्लासलाई चाहिँ एकदम मजबुत बनाउन सक्नु हुनेछ है। यो मेरो एकदम आफ्नो पर्सनल ओपिनियन हो र मेरो क्लासमा चाहिँ हाम्रा विद्यार्थीहरू एकदम खुसीका साथ यसरी चाहिँ सक्रिय भएको थियो। Thank you so much.